मधेसप्रतिको जुन हाम्रो एउटा कलेक्टिभ एउटा पर्सपेक्टिभ छ, हामी सबैको छ होला कि, जुन चाहिँ हामीलाई लाग्छ कि यो त नर्मल हो, मधेस एज it is के होइन, कुनै ब्युटिफाई गरेर होइन, होइन।
राजधानी मात्रै हो त नेपाल। मलाई आएको कुरा मैले गएर इन्टरफेयर गरिनँ, because सबैजनाको आफ्नो पर्सपेक्टिभ हुन्छ।
मेरो चाहिँ कामभन्दा नाम ठुलो क्या, उहिलेदेखिको उजेलीको अझ पनि कुरा गर्छन् है। भनेपछि एक्सपेक्टेसन त कहाँ कुन लेभलमा पुगेछ, यसले के बनाउँछ भने सबजना कुरिरहेको छ। अब
फलफुल बेच्ने भैया भन्छ नि, त्यो कुरा पनि कति एउटा डिस्क्रिमिनेसन हो भन्ने कुरा हामीले सोच्दैनौँ कि।
कस्तो गहिराइ छ दाइको भन्ने चिजहरूमा, सोच्ने चिजहरूमा, यस्तो साधारण चिजलाई पनि एकदम गहिरोसँग भन्न सोच्न सक्नुहुन्छ, त्यो चाहिँ एकदमै खतरा हो। अनि धेरै चिजहरू छ कि फेरि होइन दाइको, लाइक अब म्युजिकको कुरा गर्दाखेरि म्युजिकको सेन्स, राइटिङ, डिरेक्सन, त्यो एक्टरलाई दिने क्राफ्ट नै उहाँसँग यति धेरै छ कि त्यो एकचोटिको कामले मात्रै चाहिँ सबै चिजहरू पुग्छ जस्तो चाहिँ लाग्दैन पनि होइन।
त्यो
अनि अर्को कुरा चाहिँ I love the most about Dipendra Gauchan is the telling होइन। हामीले उजेली हेरेको छौँ, मोमिनको नेपाली भर्जन हेरेको छौँ, मिना कार्टुन हेरेको छौँ, त्यो बाहेक अरू थुप्रै रिलिज भएका रिलिज नभएका सर्ट मुभीहरू क्याम्बोडियामा बसेर उहाँहरूले आफ्नो विद्यार्थीहरूसँग मिलेर जतिवटा फिल्म बनाउनु भएको छ, त्यो एकदमै सेन्सिटिभ चिजहरूलाई पनि यस्तो सरल तरिकाले भनिदिनुहुन्छ जुन चाहिँ आर्टको पावर हो जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले चाहिँ त्यो चिजलाई चाहिँ फेरि भनिरह्यौँ भने चाहिँ फेरि ए ल आएर अर्ती दियो यो गरै भने जस्तो होइन, यो चाहिँ भनै भने जस्तो सुनिन्छ। तर art has the beautiful aspect is that like त्यो एकदम सरल तरिकाले टेलिङ भन्दाखेरि चाहिँ मान्छेलाई रमाइलोसँगै पनि मनमा चसक्क भिजिदिन्छ। I hope missing पनि त्यसको एउटा उपज हो र होस् भन्ने मेरो कामना हो। दाइसँग काम गर्दाखेरि त मजा पो आएको थियो एकदम।
आफ्नै पर्सनल जिन्दगीमा भएको ग्याप चाहिँ यसले ठुलो फुलफिल गर्छ होइन। मलाई त एकदमै अघि भर्खर एकजना भाइले पनि सोध्नु भएको थियो, देश छोडेर जाँदाखेरि उतातिर रुमलिन्छ, उतातिर नयाँ नयाँ चिज देखिन्छ होइन, लाइफ त अगाडि बढ्छ, रमाइलो पनि हुन्छ, तर छोडेर गएको भन्ने चिज कहिले पनि बिर्सिन्न कि। नछोडेको भए म के पो गर्थेँ त्यहाँ, मेरो यस्तो यस्तो गर्ने सपना थियो, यत्रो प्लानहरू थियो नि त होइन, यो यो फिल्म बनाउँथेँ भनेर तयारी गरेको थिएँ। सो त्यो लस चाहिँ छ नि सधैँ फिल भइरहन्छ। सो त्यो लस, त्यो मिसिङ जुन थियो त्यो चिज अहिले आएर फुलफिल भएको छ, त्यो पनि यहाँ जस्तोसँग है। सो अघि उहाँलाई सोध्नु म मेरो बारेमा त्यस्तो गर्नु हुँदैन कि, त्यो बढी माथि
होइन, तर you deserve it.
माथि उचालेर। so मलाई पनि सोध्नुपर्छ उहाँसँग काम गर्दाखेरि कस्तो थियो भन्ने कुरा नि होइन, that's an equal question. So मेरो लागि त कस्तो यो सबै नयाँ अनुभव हो होइन, यत्रो वर्षपछि आएको, मैले उहाँहरूलाई राम्रोसित चिन्नु पनि थिएन होइन, एक दुईवटा फिल्महरू हेरेर परिचित हुनु पऱ्यो को कस्तो छ कलाकार, त्यति हेरेको थिएँ। तर पर्सनली यहाँ आएर भेट हुँदाखेरि र मान्छेले जहिले पनि सोध्छ किन कास्ट गरेको भनेर, कास्टिङमा एकदम सिम्पल कुरा छ, पात्र लेखेको हुन्छ, त्यो पात्रको एउटा भिजन दिमागमा भइसकेको हुन्छ, त्यो म्याचिङको हो खोज्ने हो त्यति होइन। गर्दाखेरि थुप्रो कलाकारहरूलाई भेट्थ्यौँ, अनि भेटेपछि ठक्क कुराकानी एकछिन गरेर पर्सनालिटीदेखि पर्सनादेखि त्यो होल प्याकेजको कुरा आउँछ, ठक्कै थाहा भइहाल्छ कि यो पर्फेक्ट फिट हुँदैन। सो नाजिरको केसमा त उसको अब मधेसको क्यारेक्टरले हुँदाखेरि त उसलाई त एकदम it was easy to decide होइन। फिमेल लिडको लागि चाहिँ अलिकति धेरै अप्सन्सहरू थिए, सबैले त्यो अब कलाकार त्यो हिसाबले उहाँहरूको खुबी सबै बराबरी छ जस्तो लाग्छ होइन, जो पनि छान्न सकिन्थ्यो। अनि सृष्टिलाई भेट्दाखेरि फेरि त्यही हो, कुराकानी हुन्छ, उसको बोल्ने तरिका, उसको फिलोसफीको कुरा, उसको दिमागको कुराहरू जुन थाहा हुन्छ, पर्सनालिटीलाई चिन्छौँ, त्यतिखेर फेरि ट्याक्कै यही हो भनेर लाग्थ्यो। त्यो गरे बापत पनि सुटिङको बेलामा त मैले गल्ती गरेँ कि भन्ने त्यो डर चाहिँ जहिले पनि हुन्छ नि फेरि, त्यतिखेर चाहिँ गरेँ, अब चाहिँ साँच्चै हो कि होइन भने टेस्ट नै हो नि त।
Until
त्यो टेस्टमा यिनीहरू पास जुन तरिकाले भए त्यसले गर्दा चाहिँ उनीहरूले गर्दा चाहिँ मेरो जुन छ नि सपना पनि फुलफिल पनि भयो र मेरो इज्जत पनि बढ्छ भन्ने कुरा नि, खुसीको कुरा त्यो हो ल, त्यो पनि चाहिन्छ बोथ वेज। I so उसले भन्छ Srishti always use this word that I'm so lucky and all this and that भन्नु उनीहरूको पत्नु, I can use the same words मेरो आफ्नो एक्सपिरियन्स बताउनलाई कि फर्स्ट फिल्ममा मैले सहभागीहरू चाहिँ यस्तो भेटाएर नि I feel I'm so lucky, I'm saying this with honest truth, न त म it could be मेरो लागि त एकदम डरलाग्दो कुरा थियो। अर्को डरलाग्दो कुरा के हो भने म चाहिँ यो भन्नै पर्छ जस्तो लाग्छ, मेरो चाहिँ कामभन्दा नाम ठुलो क्या, उहिलेदेखिको उजेलीको अझ पनि कुरा गर्छन् है। भनेपछि एक्सपेक्टेसन त कहाँ कुन लेभलमा पुगेछ, यसले के बनाउँछ भने सबजना कुरिरहेको छ। अब भरे हलमा गएपछि ए यस्तो भयो भनेर भन्नुपर्छ है। के हुन्छ भने मान्छेहरू समयले बदलिँदै जान्छन्, आफ्नो टेस्ट बदलिन्छ, आफ्नै गर्ने चाहने जुन एउटा भिजनहरू बदलिन्छ। सो मैले यसपालि आउँदाखेरि चाहिँ सबैले उजेली 2 बनाउने हो भनेर सोध्थेँ गाउँको परिवेशको। मैले धेरैले गाउँको परिवेशको कथा बनाएको देखेँ, गर्दाखेरि त्यसलाई किन रिपिट गर्ने, बरु केही फ्रेस गर्नुपर्छ। र फ्रेस गर्दाखेरि चाहिँ के भने आफूलाई पनि एउटा नयाँ अनुभव हुन्छ नि, हो त्यसको लागि भनेर यो मिसिङ खालको फिल्म बनाएको कारण त्यो हो। सो गर्दाखेरि धेरै फरक छ जुन मान्छेको एक्सपेक्टेसन जुन मबाट छ नि, पुरानो जुन त्यो एउटा रेकर्ड गाथाको कुरा गर्ने, अहिले आउँदाखेरि त कम्प्लिटली सक पनि हुनसक्छ नि। But I'm happy to see that reaction from the people if it comes. हजुर
जस्तो तपाईँले यही यो फिल्मको जुन कथा छान्नुभयो नि, यो चाहिँ यसको युएसपी चाहिँ के हो खास हजुर अडियन्सलाई?
हजुर, युएसपी नौलो, I think that would be no, it's different. अब जसले पनि डिफ्रेन्ट भन्छ है, जो फिल्म मेकरले पनि बिचरा अनि सही तरिकाले भन्छ, उनीहरू विश्वस्त हुन्छन् कि मेरो फिल्म अरूभन्दा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ पनि, एकनासको त हुँदैन। तर यो चाहिँ होल्ली कम्प्लिटली डिफ्रेन्ट जस्तो लाग्छ है, अलिकति सकिङली डिफ्रेन्ट हुन्छ कि। अनि गर्दाखेरि डिफ्रेन्टलाई मान्छेले राम्रो तरिकाले लिन सक्छन्, कोही बेला चाहिँ बडी डिफ्रेन्ट भएर अलिकति पचाउन पनि गाह्रो पनि हुनसक्छ। तर त्यो रिस्क चाहिँ हामी जानी जानी लिएका हौँ होइन। सो केही चिज नौलोपनको लागि चाहिँ हेर्नुहोस्, र नौलोपनको साथसाथै त्यो भित्रको कलाकारिता भन्ने कुराको पनि पक्ष आउँछ भने चाहिँ अघि भाइसँग कुरा चाहिँ हामीले एकदमै सिम्पल पाराले बनाएका छौँ, क्यामेरा वर्क यस्तो टेक्निकल एस्पेक्टहरू, ताकि त्यो कथा र त्यो जुन पात्रहरूमा ध्यान जाओस् भनेर होइन। सो मेरो लागि त फिल्म भनेको के हो भने चाहिँ आखिरमा आएर त्यो जुन पर्दामा जो पात्रहरूले त्यहाँ कथा भनिरहेको छन् त्यो पर्फर्मेन्सको क्वालिटी नै that's the most important thing for me. मलाई त्यो क्यामेरा वर्क स्यामेरा वर्क फ्यान्सी गरेर म त्यति इम्प्रेस हुने खालको मान्छे होइन। सो त्यो आफ्नै त्यस्तो फिलोसफी फलो गरेर सिम्पल राखेको छौँ, सो that एक्टिङलाई चाहिँ मान्छेको ध्यान जाओस् भनेर।
सरल चाहिँ छ, एकदम सिम्पल कथालाई दुईजना मात्रै पात्रको आँखाको नजरियाबाट चाहिँ भन्ने कोसिस गर्नुभएको छ दाइले। अब हामी सबैजना होल मिसिङको टिम कति सफल हुन्छौँ, कति भयौँ, त्यो त रिलिज पछि थाहा भइहाल्छ। त्यही हो, त्यो एकदमै ढ्यान्टऱ्यान भयङ्करै केही पनि छैन। कस्तो त्यो जिन्दगी जस्तै हो, तर अलिकति ड्रामेटिक जिन्दगी त छ।
मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि कसरी फरक छ भन्ने तपाईँको क्वेसनमा चाहिँ नि मेन एउटा चाहिँ के लाग्यो भन्दाखेरि हामीले समाजमा दाइको मलाई मनपर्ने उहाँको एउटा एस्पेक्ट भनेको उहाँ एउटा कस्तो रिबेलियस एउटा फिल्म मेकर हो जस्तो लाग्छ कि। सो उहाँले चाहिँ नि समाजमा भइरहेको कुरा एज it is, एकदमै एज it is देखाउन खोज्नुहुन्छ। उजेलीबाट पनि देख्यौँ होइन, जुन पर्फर्मेन्सै होइन, यो त रियल लाइफ अलमोस्ट डकुमेन्टेसन भइरहेछ जस्तो लाग्ने। अनि कति कुराहरू अब मधेस र पहाडी बिचको एकअर्काप्रतिको हाम्रो जुन एउटा हेराइ नजरियाहरू, जुन एउटा हेबिचुअल बसेको बोलीमा आउने कुराहरू पनि छ। अनि त्यो एक्सेप्ट गर्न चाहिँ नि I think हामी दुवैजनालाई एउटा ओमा यस्तो पनि हुन्छ भन्ने खालको भएको थियो। अनि यस्तो हुन्छ तर यसलाई देखाउनु पनि पऱ्यो एज it is होइन। अनि त्यसले गर्दाखेरि एउटा नन जजमेन्टल हिसाबले त्यो कथालाई हुन्छ नि, त्यो रियालिटी छ जुन, त्यसलाई चाहिँ हामीले देखाउनु एउटा मलाई एकदमै मेरो एउटा ग्रोथ त्यसमा भएको फिल गर्छु होइन। अनि फिल्म मेकिङ टेक्निकल हिसाबमा कुरा गर्दाखेरि चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ एक्सपिरियन्स चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो डायलग्सहरू फिक्स थियो होइन, अनि एकदम वर्ड बाई वर्ड जे छ त्यही नै लक थियो, अनि त्यही नै भन्नुपर्ने थियो।
एकदम लक
तर त्यो हुँदाहुँदै पनि एउटा फ्रिडम चाहिँ के थियो भन्दाखेरि यो चाहिँ स्ट्रक्चर हो तर यसमा चाहिँ तिमीहरू जसरी पनि जान सक्छौ भन्ने खालको के त्यो एउटा एकदमै रमाइलो लाग्थ्यो। कति फिल्महरूमा चाहिँ नि डायलग्स हुन्छ अनि इम्प्रोभाइजेसन भन्ने कुराहरू हुन्छ होइन, तर यहाँ चाहिँ हरेक शब्द चाहिँ नि एकदमै कति महिनौँ वर्षौँदेखि उहाँहरूले छानेर हरेक शब्द शब्दको त्यो एउटा इम्पोर्टेन्सलाई चाहिँ नि हामीले भनौँ न थ्रु पर्फर्मेन्स गर्नुपर्ने थियो। सो त्यो टेक्निकलिटीमा काम गर्दाखेरि पनि गाह्रो पनि भएको थियो सुरु सुरुमा होइन, किनकि हामी फ्लोमा गएपछि हामीले अब के के एड गर्ने शब्दहरू यताउता भइहाल्छ, तर होइन होइन यो भनेर। सो त्यो एउटा एकदमै मेजर लर्निङ भएको थियो त्यो टाइप अफ भनौँ न पर्फर्मेन्समा, अनि त्यो चाहिँ नि रमाइलो लागेको थियो मलाई।
एक्टर्सहरूको एकदमै त्यो स्क्रिप्ट भन्ने चिज एकदमै गाह्रो काम छ क्या। सो एक्टर्स बनाउनु एकदम सबभन्दा गाह्रो काम चाहिँ एक्टर बनाउनु साँच्चै। रातभरि दिनभरि सुटिङ गऱ्यो, राति ढिलोसम्म, भोलिपल्ट फेरि बिहान 6 बजेलाई फेरि उनीहरू तयार भएर आयो, स्क्रिप्ट पढेर सिन कण्ठ पारेर होइन, त्यहाँ टेक सक्दो कम होस् भनेर एकदम उनीहरूले धेरै मिहिनेत गर्नुपर्छ। म एउटा सिनको बारेमा भन्न चाहन्छु जुन कि फिल्म मेकिङको हिसाबले अघि सिम्प्लिसिटीको कुरा त्यसको उदाहरण पनि हो र फिल्म मेकिङ हिसाबले एउटा ठुलो रिस्क हो कि 10 मिनटको दुईजना एउटा परालको कुन्योमा सुतेर गफ गर्छ, कुरा गर्छ, कुरा गर्छ। त्यो बोरिङ हुने यति ठुलो सम्भावना छ। एकछिन त जसले पनि सहिदिन्छ 10 मिनटसम्म। अनि त्यो 10 मिनटको स्क्रिप्ट यो दुईजनाले कण्ठ पारेर हामीले 3 टेक लियौँ, एक एक टेक 10-10 मिनटको टेक, एभ्री डायलग कण्ठ छ र डायलग साथसाथको एक्सप्रेसन, त्यसको पज, त्यसको एकछिन नबोल्ने कि कतातिर फर्किने कि के गर्ने भने बडी ल्याङ्ग्वेज छ नि, चिलाएर त त्यो चिलाएको पनि नदेखाउने, नदेखाइ नदेखाइ गरेर क्यारेक्टरमै बसेर भने चाहिँ।
परालले चिलाएर फेरि
सो मेरो भनाइ चाहिँ यस्तो, एक्टिङ राम्रो छ भने जसले पनि भन्छ होइन, तर त्यो लेभल जुन कि एकदमै दायरामा राखेर डायलग त्योभन्दा अरू एड गर्न पाउँदैन, एकदमै त्यही नै हुनुपर्छ शब्द बाई शब्द, तैपनि त्यसलाई जीवन्त बनाउला भनेर त्यस्तो 10-10 मिनट गर्न सकेँ। मेरो फर्स्ट टाइम मेरो लाइफ, मेरो आफ्नै एक्सपिरियन्स त्यो हो। That's why I give hats off to this guy. त्यही भएर म जहिले पनि पर्फर्मेन्स हेर्न आऊ भन्ने कारण चाहिँ त्यो हो कि साधारण एक्टिङ त जसले पनि गर्छ, तर त्यो गाह्रो हुँदा हुँदै पनि त्यस्तो दिन सक्नु भने चाहिँ।
अब त्यो गर्छ गर्दैन चाहिँ त्यो कस्तो लिनेमा पनि भर पर्छ जस्तो लाग्छ है। आज यसको एन्सर दिनुभन्दा अगाडि एउटा सानो घटना सुनाउँछु। मैले अघि पनि सुनाएको थिएँ दाइसँग। जिम गर्दै थिएँ अनि एकजना साथी जो चाहिँ काठमाडौँकै रैथाने हुनुहुन्छ, अनि जिममा उहाँ जनकपुर जानुभएको रहेछ क्रिकेटको म्याच हेर्नको लागि। अनि जनकपुरमा चाहिँ क्रिकेट चलिरहँदाखेरि हुटिङ दिँदा दिँदा चाहिँ त्यो हिन्दीमा हुटिङ दिनुभयो अरे। अनि अर्को साथीले सोध्नुभयो किन भन्दाखेरि कस्तो इन्डिया जस्तो लाग्यो मलाई त्यहाँ त भनेर भन्नुभयो होइन। राजधानी मात्रै हो त नेपाल। मलाई आएको कुरा मैले गएर इन्टरफेयर गरिनँ, because सबैजनाको आफ्नो पर्सपेक्टिभ हुन्छ। त्यो चिजलाई अब जबरजस्ती मैले होइन भनेर दिमागमा अर्को कुरा हाल्न त सक्दिनँ, म जान्दिनँ पनि त्यो हाल्नलाई। मैले के जान्दछु भन्दाखेरि चाहिँ यसरी नै कथा भन्न जान्दछु पात्रमा बाँचेर। अनि यो प्रयास हो दाईको, जसरी दाईले जनकपुरकै अरू दुई तिनजना साथीहरूलाई राखेर त्यो गहिराइमा पुगेर चाहिँ माटोको गन्ध अलिकति दिउँ, त्यो सुगन्ध चाहिँ थाहा हुनुपर्छ मान्छेलाई। एटलिस्ट यो चिजले मिसिङले चाहिँ त्यो मधेसको मुद्दालाई चिर्छ फार्छ या त्यहाँसम्म पुगाउँछ पुगाउँदैन थाहा छैन, तर एटलिस्ट त्यो संस्कार चाहिँ बाँचिदियोस्, मान्छेले देखिदियोस् मात्रै पनि जनकपुर छ है या तराई छ है भनेर होइन। त्यो गहिराइमा चाहिँ सधैँ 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 मधेसको पात्र गर्दा यो मेरो पहिलोचोटि त होइन, तर जति जतिचोटि गर्दाखेरि पनि त्यो गहिराइमा चाहिँ पुग्न पाए हुन्थ्यो भने जस्तो लाग्छ। म आफै पनि मधेसको मान्छे भएको हिसाबले, अनि म आफैसँग पनि थुप्रै एक्सिडेन्ट इन्सिडेन्टहरू छ होइन। धेरै टाढा पनि जानु पर्दैन, म दुईचोटि भारत गएर आएको, लास्ट टाइम अस्ति भर्खर आएको 3-4 दिन। एयरपोर्टमा मलाई सधैँ सोधिने, जाने बेलामा केही भन्नुहुन्न, आउने बेलामा एयरपोर्टमा मलाई सधैँ सोधिने प्रश्न, तपाईँ नेपाल किन जानु लाग्नुभएको होइन? अनि म घर जान लागेको होइन। त्यो जहिले नै स्पेसल चेकअप हुन्छ क्या मेरो, चेकिङ हुन्छ क्या त्यहाँनिर लगेर पुलिसहरू हुन्छ। अनि जाने, म त्यहाँ के भन्ने, why like त्यो मोहम्मद नाजिर हुसेन छ पासपोर्टमा, अनि म नेपाल त घर जान लागेको हो नि त होइन। अनि त्यो गाउँतिर हुँदा पनि त्यही, म त अब झन् झन् के भन्छ त्यो ठिमाहा परेँ। अनि म यता हिन्दू धर्मावलम्बीको संस्कारको साथीहरूसँग बच्चा हुँदा खेल्न जाँदाखेरि चाहिँ लाइक मुसलमानको छोरा हो, आँगनमा मात्रै घरभित्र नआऊ भन्थ्यो। मुसलमानको साथ छोराहरूसँग भनौँ न त्यहाँनिर खेल्न जाँदाखेरि चाहिँ यी पहाडिया बाटे आवे न त होइन। अनि म त त्यो बच्चा मेरो त त्यही लागेको होइन। अनि कति धेरै ट्रमा छ, अब यो कुरा गर्दै गर्दाखेरि त 3 दिन 3 रात बित्ला, तर यसको भन्नाले कन्क्लुजनमा भन्न चाहेको कुरा चाहिँ म जुन ट्रमाबाट गुज्रेको छु अनि जब जब मधेसको पात्र बाँच्न खोज्छु, बाँच्छु, अनि त्यसमा चाहिँ यसरी डायलगको हिसाबमा त्यो परिवेशको हिसाबमा चाहिँ जब जब गहकिलो कुरा आउँछ, अनि न कि मैले चाहिँ तराईको बारेमा के बोल्दैछु, म आफै पनि हिल हुँदैछु भन्ने फिल हुन्छ मलाई चाहिँ, महसुस हुन्छ होइन। त्यो सँगसँगै एकदम धेरै त्यो इक्वली बिहेभ गर्ने थुप्रै जमातहरू पनि हुनुहुन्छ जसले चाहिँ त्यो म यताको हो र भन्ने या म यो हो र भन्ने चिज त दिमागमा आउनु पनि दिनुहुन्न होइन। अनि त्यो हिसाबले चाहिँ अब अडियन्सले हाम्रो कुरा नै त्यही हो होइन। ओभरअल ट्रेलर हेर्दा लभ स्टोरी हो कि जस्तो पनि लाग्छ, फेरि डायलगहरू सुन्दाखेरि चाहिँ फेरि कुनै इस्युमा बनिरहेको हो कि जस्तो पनि लाग्छ। अफकोर्स छ एउटा, अब युजली हेर्दाखेरि एउटा पहाडको केटी अनि एउटा मधेसको केटा, उनीहरू दुईजना बिचमा भेट त मायाकै लागि भएको हो ननाटी भन्दा होइन। त्यो मायाको लागि हुँदा हुँदाखेरि पनि दुवैजनाको आफ्नो फिलोसोफी छ जिन्दगीलाई हेर्ने बाँच्ने होइन। केटा एकदम डिलुजनल जिन्दगीमा बाँच्न मन पराउँछ, ए भगवान्ले मेरो जोडी पठाएर बनाएको छ भन्छ, तैपनि फेरि यति राम्रो केटी छ, यो समय अलिकति समय बिताउँ न भने जस्तो गर्छ। त्यही दौरानमा चाहिँ आउने एकदम जेन्युनली दुई ठाउँको मान्छे बसेर थाहा नै नभएको कुनै एउटा पहाडी मुलुकको मान्छे चाहिँ तराई गएर उसलाई केही पनि थाहा नै छैन त्यहाँनिर, त्यो बिचमा आउँदाखेरि चाहिँ लाइक एहे यस्तो पनि हुँदो रहेछ है, यस्तो पनि छ है भनेर चाहिँ त्यो बिचमा आउने कुराहरू हो होइन। मेरो एउटै विस चाहिँ के हो भन्दाखेरि चाहिँ फिल गरिदिनु भयो भने चाहिँ पुग्छ होला सबैजनाले त्यो इस्युलाई चाहिँ, के के त्यस्तै होला नि होइन।
एब्सोल्युटली एब्सोल्युटली।
त्यही।
त्यो प्रश्न चाहिँ मलाई पनि धेरै गर्छन्। हामीले यो लेख्ने बेलामा चाहिँ त्यो सिनमा चाहिँ एकदमै डिस्कस गरेका थियौँ। खासै भन्ने भने अब अलिकति स्पोइलर दिन थाल्यो हुन्छ किनभने फिल्म आउनु लागिसक्यो। त्यो मधेस आन्दोलनको बारेमा फिल्मभित्र 30 सेकेन्डको मात्रै समय छ, त्यति हो। एउटा फ्ल्यासब्याकमा आउँछ, उसले कथा भनिरहेको हुन्छ, उसलाई के भएको थियो उसको आफ्नो जिन्दगीको सन्दर्भमा। फेरि ठुलो त्यो पोलिटिकल स्टेटमेन्ट होइन कि उसले मधेस छोडेर काठमाडौँ सर्नु परेको कथामा उसले जब उसलाई बताउँछ त्यसको सन्दर्भ निस्किन्छ। अनि त्यसपछि उनीहरू बाहिर गएर घुमघाम गर्ने बेलामा फेरि एउटा हटियामा बसेर दुईजना गफ गर्दाखेरि त्यो कुरा फेरि उठ्दाखेरि उसलाई चित्त दुखेर उसले भन्छ के तिमीले मलाई इन्डियन भन्नु खोजेको भनेर। अनि गर्दाखेरि उसले चाहिँ एकदमै पात्र अनुसार पहाडमा भएको सहरमा हुर्केको उसको बुझाइ अनुसारको उसले आफ्नो एक्सप्लेनेसन दिन खोज्छ। उसले आफ्नो भित्र भएको एउटा चिजलाई त्यो एकछिनसम्म पड्किन दिन्छ, त्यही हो खास होइन कुरा। सो गर्दाखेरि स्क्रिन टाइममा हिसाब गर्दाखेरि त त्यो त एक दुई डायलगमा त्यो कुरा सकिन्छ कि त्यसपछि हामी स्टोरीले त्यसमा एनालिसिस गरेर त्यसको उसको कुनै पनि गर्दैनौँ। त्यसको कारण के हो भने चाहिँ यो फिल्म के को बारेमा भने चाहिँ यो फिल्म यो दुईवटा पात्रको बारेमा हो जसले त्यो रिप्रेजेन्ट गरिरहेछन् र हामी त्यो पात्रलाई चिन्न चाहन्छौँ। र पात्रभित्र चाहिँ अरू लभ स्टोरीमा गऱ्यो भने अब लभकै बारेमा सिलसिला वरिपरि त्यसैमा घुम्छ डायलगहरू, त्यसैमा इभेन्ट्सहरू। तर म के देखाउन चाहन्छु भने आजकलको यङ मोडर्न जेनेरेसन हो नि त, उनीहरू लभको बारेमा मात्रै कुरा गर्दैनन्, उनीहरू सपना मात्रै कुरा गर्दैन, उनीहरू रियालिटीको बारेमा पनि केही ज्ञान छ उनीहरूको पनि होइन, त्यसमा उनीहरूको केही प्रश्नहरू छन्, उनीहरूको केही भन्नु छ, केही आगोहरू छन् भित्र भने त्यस्तो ठाउँलाई ठाउँ दिनलाई एक दुईवटा डायलगले भए पनि त्यसरी काम कभर गरेको छौँ कि। त्यसरी हो
अनि यो चाहिँ कस्तो त्यो जेन्युन, कस्तो अघि सृष्टिले भनेको शब्द चाहिँ त्यो एकदम रियलिस्टिक जुन दाइले जुन हिसाबले काम गर्नुहुन्छ नि त्यो एउटा लभ पर्नसम्मको प्रोसेसमा चाहिँ थाहा पाइन्छ नि त एकअर्काको लागि कस्तो रहेछ के हो भनेर होइन। त्यही प्रोसेसमा आउने खुड्किलाहरू मात्रै हो त्यो चिजहरू। त्यस्ता अरू चिजहरू पनि छन्, न कि मधेसको या मधेस आन्दोलनको कुरा मात्रै होइन, त्यस्ता अरू चिजहरू पनि छन्।
मात्रै होइन।
कति कुराहरू जुन मेरो क्यारेक्टरले भन्ने कुराहरू छ भनौँ न, जुन एउटा मधेसप्रतिको जुन हाम्रो एउटा कलेक्टिभ एउटा पर्सपेक्टिभ छ, हामी सबैको छ होला कि, जुन चाहिँ हामीलाई लाग्छ कि यो त नर्मल हो होइन। जस्तो कि भन्न मिल्छ कि मिल्दैन है, तर फलफुल बेच्ने भैया भन्छ नि, त्यो कुरा पनि कति एउटा डिस्क्रिमिनेसन हो भन्ने कुरा हामीले सोच्दैनौँ कि होइन।
यहाँ भन्दै हुन्छ, भन्दैछ।
किन भैया भनेको उसलाई भन्दाखेरि अब त्यो कुरा पनि फिल्ममा आउँछ है। अब मेरो क्यारेक्टरले चाहिँ लाग्छ कि होइन यो यही त भन्छ नि भन्छ होइन, किनकि यही सुनिरहेको छ, भैया भनेको त झन् दाइ भनेको हो भनेर भन्छ, तर भैया भन्ने वर्ड चाहिँ किन भनेको भन्दाखेरि चाहिँ होइन, अनि किनकि हामीले काहीँ न काहीँ चाहिँ हामीमा हामी पनि त्यो डिस्क्रिमिनेसन छ कि, किनकि भनौँ न एउटा उहाँको फिजिकलिटिज हेरेर अथवा हाम्रो आफ्नै परिवारबाट पनि त्यो कुराहरू पास अन भएको छ होइन। सो त्यो कुराहरू चाहिँ नि एज अ अब हामी यहाँ सहरमा बस्ने अथवा पहाडी भेगमा बस्नेहरूको पर्सपेक्टिभलाई पनि देखाउँछ मेरो क्यारेक्टरको थ्रु होइन। सो त्यो काहीँ न काहीँ चाहिँ नि ए यो त मैले पनि यस्तो देखेको छु वरिपरि अथवा मैले पनि कहिले भने होला हुन्छ नि, तर यो रङ रहेछ भन्ने कुरा आफूले पनि त्यसमा पनि लर्निङ भयो होइन। सो अझै माइन्डफुल हुनुपर्छ, अझै हामी ब्रोडन हुनुपर्छ हाम्रो भन्ने कुरा। अनि जसरी चाहिँ नि मेरो क्यारेक्टर त्यहाँ पुगेर उसले भनौँ न उसको क्यारेक्टरको थ्रु जसरी त्यो मधेस त्यो भनौँ न जनकपुर तराई हामीले देख्छु मैले, त्यो चाहिँ नि एकदमै रिफ्रेसिङ लाग्छ। अनि I think त्यो सबैजना हामीहरूले त्यो सीताको क्यारेक्टरको थ्रु हामीले एउटा तराईलाई चाहिँ फ्रेस हिसाबले चाहिँ नि देख्न सक्छौँ जस्तो लाग्छ। अनि त्यसको लागि म एकदम एक्साइटेड छु, किनकि हामीले तराई देखाउँदाखेरि पनि मलाई लाग्छ कि अझै पनि एउटा स्ट्रक्चर एउटा प्याटर्न छ जस्तो लाग्छ कि, तर यसमा चाहिँ अगेन दाईको स्पेसलिटी आउँछ कि मधेस एज it is के होइन, कुनै ब्युटिफाई गरेर होइन होइन। अब एउटा त ट्रेलरमै छ, अब अझै पनि भनौँ न, बिहान बिहान चाहिँ नि उहाँहरू अब टोइलेट जानको लागि खुला भनौँ न खेतमा नै जान बाई चोइस नै के, त्यसको पनि रिजन्सहरू छ होइन, त्यो लजिकल साउन्ड गर्छ कि। सो यस्तो यस्तो कुराहरू चाहिँ नि हामीले I think यो फिल्ममा देख्न सक्छौँ। अनि त्यो सीताको जर्नी थ्रु चाहिँ हामी पनि तराई एज it is हेर्न पाउँछौँ जस्तो लाग्छ।